जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचनबाट तपाईँलाई उत्साह दिन आइसकेको छु। आज धेरै मान्छेहरू डराउने गर्दछ है, दुष्टले मलाई के गर्छ, कहिले बाधा ल्याउँछ, के हुन्छ कि, केही गरिहाल्छ कि है, उसले मलाई नराम्रो भनेको थियो मलाई छुन्छ कि, उसले मेरो विरुद्धमा टुनामुना गरेका थिए मलाई केही हुन्छ कि भनेर चाहिँ आज धेरै मान्छेहरू डराउने गरेको मैले पाएको छु। तर आज म तपाईँलाई बताउन चाहन्छु, दुष्टले हामीलाई छुन सक्दैन। आमेन। आज म तपाईँलाई बताउन चाहन्छु, दुष्टले तपाईँलाई छुन सक्दैन। आमेन। तपाईँले पहिले यूहन्ना 5:18 पदमा पाउनुहुन्छ, यसै लेखेको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। आमेन। पहिलो नम्बरमा परमेश्वरबाट जन्मेको, परमेश्वरबाट उत्पन्न भएको, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। यदि तपाईँ पाप चाहिँ गरिरहनुहुन्छ अनि दुष्टले मलाई केही गर्दैन भन्नुभयो भने चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ है। परमेश्वरको सुरक्षा तपाईँमा हुँदैन। दुष्टले जति बेला पनि तपाईँलाई नाश गर्न सक्छ, तर त्यो चाहिँ परमेश्वरले पनि तपाईँको पापको कारणले चाहिँ हो है। पहिलो नम्बरमा चाहिँ तपाईँले पाप गरिरहनु भएन। त्यसपछि परमेश्वरका पुत्रले तपाईँलाई सुरक्षित राख्नुहुन्छ। पाप गरिरहने मान्छेहरू परमेश्वरकै होइन है। पाप गरिरहनेहरू परमेश्वरबाट जन्मेकै छैनन् अहिलेसम्म नयाँ गरी। कसैले भन्छ म चर्चमा जान्छु, होइन, चर्च गएर तपाईँ नयाँ जन्म पाएको व्यक्ति हो भन्ने प्रुफ होइन। तपाईँ चर्चमा जाँदैमा तपाईँ नयाँ जन्म पाएको व्यक्ति हो भनेर चाहिँ प्रुफ होइन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरबाट जन्मेको, परमेश्वरबाट उत्पन्न भएको व्यक्तिले कहिले पनि पाप गरिरहँदैन। हो, कहिलेकाहीँ मान्छेहरू चुक्छ, कहिलेकाहीँ गिर्छ, कहिलेकाहीँ लड्छ, तर लडिरहने, आज लड्यो फेरि लड्ने, आज लड्यो फेरि लड्ने, लडेको लडे गर्ने त्यो व्यक्ति चाहिँ होइन। त्यो व्यक्ति परमेश्वरबाट जन्मेकै छैन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरबाट जन्मेको व्यक्तिले पाप चाहिँ गरिरहँदैन पहिलो नम्बरमा। अनि त्यसपछि परमेश्वरका पुत्रको सुरक्षा, परमेश्वरको सुरक्षाघात तपाईँबाट कहिले हट्दैन यदि तपाईँ पाप गर्ने व्यक्ति हुनुहुन्न भने। आमेन। तपाईँ परमेश्वरको छत्र छाया पनि सुरक्षित हुन सक्नुहुन्छ। परमेश्वरको हात तपाईँको जीवन हुन्छ, दुष्टले तपाईँलाई छुनै सक्दैन। हालेलुया। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, पहिला पापदेखि अलग बस्नुहोस्, पापबाट टाढा बस्नुहोस्, किनकि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको उत्तराधिकारी हुनुहुन्छ, परमेश्वरबाट जन्मेको व्यक्ति हुनुहुन्छ। ख्रीष्ट तपाईँले रगतले किन्नु भएको छ, तपाईँ बहुमूल्य हुनुहुन्छ। पाप चाहिँ नगर्नुहोस्। त्यसो तपाईँले हेर्नुहोस्, अद्भुत सुरक्षा तपाईँको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले जकरिया 2:5 र 8 पदमा पनि हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु। आमेन। हेर्नुहोस् त, तपाईँले पाउनुहुन्छ, परमप्रभुले भनिदिनुहुन्छ, आगोको पर्खाल म त्यसको चारैतिर हुनेछु है। आज कतिपल्ट घरमा अब त्यो एउटा इँटाको पर्खाल, ढुङ्गाको पर्खाल, ब्लकको पर्खाल भयो भने मान्छेहरू एकदमै सुरक्षित महसुस गर्छन्, ए के के नै भयो, ए अब कोही चोर आउँदैन, ए अब केही हुँदैन, म सुरक्षित छु भन्ने चाहिँ उनीहरूलाई लाग्छ। तर पनि त्यो ढुङ्गाको, त्यो माटोको, त्यो इँटाको ब्लकको पर्खाल केही हदसम्म सुरक्षित त्यसले गर्न सक्छ, तर धेरै सुरक्षा त्यसले दिन सक्दैन है। अनि हाम्रो सुरक्षा चाहिँ इँटाको पर्खाल लाएर होइन, हाम्रो सुरक्षा चाहिँ त्यो ब्लकको पर्खाल लाएर पनि होइन, हाम्रो सुरक्षा चाहिँ त्यो काँडे तारको पर्खाल लाएर पनि होइन, तर हाम्रो सुरक्षा चाहिँ, हाम्रो चारैतिरको सुरक्षा चाहिँ परमेश्वर स्वयं आफै आगोको पर्खाल भएर हामीलाई सुरक्षा दिनुहुन्छ। हेर्नुहोस् त, तपाईँ कति धेरै सुरक्षित हुनुहुन्छ। तपाईँले यो कल्पना गर्नुहोस् कि तपाईँ हिँड्दै गर्दा तपाईँको वरिपरि परमेश्वरले तपाईँलाई घेर्नुभएको छ, आगोको पर्खाल छ, दुष्टले तपाईँलाई छुनै सक्दैन। आमेन। परमेश्वर स्वयं तपाईँको सुरक्षाको लागि हिँड्नुहुन्छ। वरिपरि तपाईँको स्वर्गदूत छन्, येशूको रगत छ, येशूको नाउँ छ, परमेश्वरको वचन छ। त्यसैले तपाईँ एकदमै हाइली सेक्योर्ड, प्रोटेक्टेड हुनुहुन्छ, तपाईँ एकदमै सुरक्षित व्यक्ति हुनुहुन्छ है। आज कतिपल्ट Z+ security लिएर हिँडेका व्यक्तिहरूको समेत मृत्यु भएको तपाईँले पाउनुहुन्छ है। आज ए वरिपरि सेनै सेना, घरको वरिपरि है, आफ्नो वरिपरि सब सेना, देशको मुख्य व्यक्ति भए तापनि आज सुरक्षित छैनन्। तर आज हामी जब ख्रिस्टमा हुन्छौँ, ख्रिस्टले चाहिँ हामीलाई त्यस्तो सुरक्षा दिनुहुन्छ जुन सुरक्षा मानिसले दिन सक्दैन, जुन सुरक्षा सेनाहरूले दिन सक्दैन, जुन सुरक्षा नि मानिसले दिन सक्दैन त्यस्तो सुरक्षा परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वर स्वयं हाम्रो चारैतिरको आगोको पर्खाल हुनुहुनेछ। आमेन। अनि तपाईँले 8 पदमा हेर्नुभयो भने के छ तपाईँले पाउनुहुन्छ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूका विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँका आँखाको नानीलाई छुन्छ। आमेन। हेर्नुहोस् त, तपाईँले पाउनुहुन्छ, जसले तिमीहरूलाई छुन्छ, जसले तपाईँलाई छुन्छ। हेर्नुहोस् त, यो पदमा भन्न खोजेको यस्तो हो कि जसले तपाईँहरूलाई छुन्छ त्यसले परमेश्वरको आँखाको नानीलाई छुन्छ। हेर्नुहोस् है, आँखाको नानी कति सेक्योर्ड, कति सुरक्षित हुन्छ। केही आँखामा आयो भने हामी झ्याप्प आँखा बन्द गर्छौँ, किनभने हाम्रो आँखा है सुरक्षा हामी दिन चाहन्छौँ। अझ परमेश्वरले त अझ हाम्रो आँखाको नानी बनाउनु भएको छ, वरिपरि आगोको पर्खाल छ, त्यहाँबाट छिर्नै सक्दैन, स्वर्गदूतहरू छन्, येशूको रगत छ। अझै हामी आँखा परमेश्वरको एकदमै आँखामा सुरक्षित छौँ। अनि है कति धेरै सुरक्षित हामी छौँ। हेर्नुहोस् त, तपाईँ कति धेरै सुरक्षित हुनुहुन्छ आफैलाई यो सोच्नुहोस् यो वचन अनुसार। आमेन। त्यसैले तपाईँलाई दुष्टले छुनै सक्दैन। आमेन, हालेलुया। तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको वरिपरि आगोको पर्खाल छ। तपाईँलाई टुनामुना गरे तापनि यदि तपाईँ फेरि गल्ती गर्नुभएको छैन, पाप गर्नुभएको छैन, तपाईँलाई लाग्दैन है। तर पाप गर्ने, गल्ती पनि गरिरहने, मलाई केही हुँदैन भनेर पनि हुँदैन। तर तपाईँ आफ्नो धार्मिकताको बाटोमा, पवित्रताको बाटोमा हुनु पर्यो, अनि तपाईँ सुरक्षित बन्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ गन्ती 22 मा एउटा मिठो एउटा घटना छ, मलाई एकदमै मनपर्छ। यहाँ के छ भने एउटा घटना गन्ती 22 अध्यायमा इजरायलहरूको विरुद्धमा चाहिँ बालक राजा चाहिँ है मोआबीहरू लागि परेका हुन्छन्। अनि केही गरे पनि जित्न सक्दैनन्, किनकि परमेश्वर उनीहरूको पक्षमा छन् भन्ने बालक राजालाई थाहा थियो। अनि अब हामीले चाहिँ यस्तो एउटा व्यक्ति खोजौँ जसले श्राप दियो नि लाग्छ, त्यस्ता व्यक्ति खोजौँ भनेर चाहिँ बालक राजाले चाहिँ खोज्छन्। त्यसपछि अनि बालम अगमवक्तालाई चाहिँ भेटाउँछ, जसले आशिष दियो भने लाग्छ, जसले श्राप दियो भने लाग्छ भन्ने बालक राजालाई थाहा थियो। त्यसपछि बालक राजाले विभिन्न उपहारहरू दिएर, प्रलोभनहरू दिएर, पैसाहरू दिएर चाहिँ उसलाई चाहिँ बालक राजाले चाहिँ बालम अगमवक्तालाई चाहिँ बोलाउँछ। ऊ सुरुमा चाहिँ जान मान्दैन, तर है बालम अगमवक्ता पछि अलिकति लोभ जस्तो त्यो महसुस गरेर लोभी भएर चाहिँ त्यसपछि उसले के गर्छ, ठिकै छ बस नि त बस, आज राति परमेश्वरले के भन्नुहुन्छ त्यसपछि म जाउँ होला। उसले सिधै के म आउँदिनँ, तिमीहरू जाऊ, किन मलाई कर गर्छौ भनेर उसले भन्नुपर्ने थियो। तर उसले के गर्छ, भित्र चाहिँ अलिकति त्यो पैसाको, मानको, अलिकति त्यो आर्थिकको, धनको चाहिँ लोभ गरेको जस्तै गरेर चाहिँ के छ, ठिकै छ आज बस, परमेश्वर के भन्नुहुन्छ म भन्छु। किनकि परमेश्वरले पहिले भनिसक्नुभएको थियो त तिनीहरूसँग नजा, परमेश्वरको उत्तर आइसक्यो थियो, फेरि अब नजा भन्ने परमेश्वरले फेरि अब ए जा जा जा, म त्यसलाई श्राप पाएको चाहन्छु भन्ने परमेश्वरको इच्छा थिएन। तर परमेश्वरले नजा, तिनीहरू आशिष जाति हुन्, तैँले श्राप दिन मिल्दैन भनेर परमेश्वरले बोलिसक्नु भएको थियो है। तर के गर्छ बालम अगमवक्ता चाहिँ, परमेश्वरले आफ्नो मन बदल्नुहुन्छ कि ठिकै छ बस नि त, आज बेलुका परमेश्वरले के भन्नुहुन्छ भनेर चाहिँ उसले त्यो शब्द वचन भनेको हामीले गन्ती 22 अध्यायमा पाउँदछौँ। त्यसपछि अनि ऊ जाँदछ, जाँदै गर्ने क्रममा चाहिँ परमेश्वर खुसी हुनुहुन्न ऊ गएकोमा है। तपाईँले तल पढ्दै जानुभयो भने गन्ती 23मा हेर्नुभयो भने गन्ती 23को 19 र 20 पदमा हेर्नुभयो भने यहाँ यसै लेखेको तपाईँले पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिने आज्ञा पाएको छु, उहाँले आशिष दिनुभएको छ र म यसलाई उल्टाउन सक्दिनँ। आमेन है। उसले जब जब श्राप दिन खोज्यो तब तब उसको मुखबाट आशिष मात्र निस्क्यो। ए यो इजरायलीहरू मरिजाओस् भनेर उसले निकाल्न खोज्दा इजरायलीहरू झन् धेरै बाँचो सुरक्षित हुन् भन्ने निस्क्यो। ए इजरायलीहरू काम नलाग्ने हारुन्, ए यिनीहरू झन् विजेता हुन् भन्ने शब्द निस्किन्थ्यो है। त्यस्ता त्यस्ता यिनीहरू श्रापित हुन् भनेर निस्किँदै गर्ने क्रममा यिनीहरू झन् धेरै आशिषित हुन् भनेर चाहिँ उसको मुखबाट निस्किन्थ्यो। अनि त्यसपछि उसले भन्छ परमेश्वर ढाँट्नुहुन्न, परमेश्वरले उल्टाउन सक्नुहुन्न, अनि परमेश्वरले आशिष दिनुभएको व्यक्तिहरूलाई कसैले पनि उल्टाउन सक्दैन भनेर चाहिँ अनि बालम अगमवक्ताले भनिदिन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। एफिसी 1:3 लेखेको छ, तपाईँ आशिष पाएको व्यक्ति हुनुहुन्छ। अब त्यो आशिषलाई कसैले पनि उल्टाउन सक्दैन। तर तपाईँ फेरि धार्मिकतामा, पवित्रतामा, सही बाटोमा चाहिँ हुनुहोस्। आमेन। यदि तपाईँ सही बाटोमा हुनुहुन्छ भने तपाईँलाई कसैले केही छुन सक्दैन। भजनसङ्ग्रह 91मा तपाईँले पाउनुहुन्छ। भजनसङ्ग्रह 91को 1 देखि 16 पदसम्म है म तपाईँको निम्ति पढिदिन चाहन्छु। एकदमै मलाई आशिष लाग्छ यो पद है, म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसै लेखेको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले मलाई सिकारीको पासोबाट बचाउनुहुन्छ र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले मलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ, उहाँका पखेटामुनि मैले शरण पाउनेछु। उहाँको विश्वासनीयता मेरो ढाल र पर्खाल हुनेछ। म रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि डराउने छैन, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाच गर्ने महामारीदेखि डराउनेछु। 1000 जना मेरो नजिक लोट्लान्, दाहिने हाततर्फ 10,000 जना, तर त्यो मेरो नजिक आउने छैन। मेरो आँखाले मात्र त्यो अवलोकन गर्नेछ, दुष्टहरूको प्रतिफल मैले देख्नेछु। यदि मैले सर्वोच्च प्रभुले आफ्नो वासस्थान बनाएको छु भने परमप्रभु जो मेरो शरणस्थान हुनुहुन्छ, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई मेरा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुभएको छ। तिनीहरूले मलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त मेरा खुट्टा ढुङ्गामा ठोकिनेछन्। मैले सिंह र गोमनलाई कुल्चनेछु, जवान सिंह र सर्पलाई मैले पैताला मुनि लतार्नेछु। परमप्रभुले भन्नुहुन्छ, मैले उहाँलाई प्रेम गरेको हुनाले उहाँले मलाई छुट्याउनुहुन्छ। मैले उहाँको नाउँ ग्रहण गरेको छु, उहाँले मेरो रक्षा गर्नुहुन्छ। मैले उहाँको पुकार गर्नेछु र उहाँले मलाई उत्तर दिनुहुन्छ। मेरा दुःखको घडीमा उहाँ मसँग हुनुहुन्छ र मलाई छुटकारा दिनुहुन्छ र आदर गर्नुहुन्छ। लामो आयु दिएर उहाँले मलाई सन्तुष्ट तुल्याउनुहुन्छ र उद्धारको दर्शन दिनुहुनेछ। आमेन। जब तपाईँले भजन 91लाई कण्ठ गर्नुहुन्छ है, पढ्नुहुन्छ, घोषणा गर्नुहुन्छ, तपाईँले यहाँ एउटा पनि पद परमेश्वरले तपाईँलाई मार्नुहुन्छ भन्ने शब्द पाउनुहुन्न है। परमेश्वरले सुरक्षा दिनुहुन्छ। कसरी हुन्छ? एकदम हाइली सेक्योर, एकदम हाइली प्रोटेक्टेड, एकदमै सुरक्षित है परमेश्वरले तपाईँलाई गर्नुहुन्छ। जब हामी उहाँको शरणमा बास गर्दछौँ, उहाँको छत्र छायामुनि लुकी बस्दछौँ, कसैले तपाईँलाई छुन सक्दैन, दुष्टले तपाईँलाई छुनै सक्दैन के। आमेन। भन्छ 121 1देखि 8 पदसम्म लेखिएको छ है। बाहिर जाँदा, भित्र आउँदा है, दिनको घामले, रातको है जुनले तपाईँलाई कुनै पनि तपाईँको विरुद्धमा कुनै पनि हतियार छ भने त्यसले तपाईँले जित्न सक्दैन है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, दुष्टले तपाईँलाई छुन सक्दैन। तपाईँ एकदमै सुरक्षित हुनुहुन्छ, आँखाको नानी हुनुहुन्छ, वरिपरि आगोको पर्खाल छ, येशूको रगत छ, अझै नयाँ करारमा त परमेश्वरको वचन छ, येशूको नाउँ छ, स्वर्गदूतहरू छ, परमेश्वर स्वयं आफै हुनुहुन्छ है। कसले तपाईँलाई के गर्न सक्छ? केही गर्न सक्दैन। यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने को तपाईँको विरुद्धमा हुन सक्छ? को उभिन सक्दैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँको लागि हुनुहुन्छ, वचन छ, रगत छ, परमेश्वर स्वयं आगोको पर्खाल हुनुहुन्छ, स्वर्गदूत छन्, येशूको रगत छ, येशूको नाउँ छ, येशूको वचन छ, अनि हामी एकदमै धेरै सुरक्षित छौँ। त्यसैले तपाईँलाई दुष्टले छुन सक्दैन, तपाईँ आशिष हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ। जय मसीह, गड ब्लेस you.